आफ्नो घर वरिपरि आफ्नो गाउँ समाज आफै बिकास गरौँ, आफै सरसफाइ गरौँ भन्ने अभियानका साथमा चाहिँ अब आफ्नो घर वरिपरि रहेको फोहोरहरूलाई चाहिँ म व्यवस्थापन गर्नेछु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। जसरी धरानमा मेयर हर्कराज राईले श्रम अभियानबाट आफ्नो धरान सिटी चाहिँ एकदम ग्रिन सिटी अफ धरान भनिन्छ, त्यसलाई चिनाउनको लागि उहाँले धेरै कामहरू विकास गरिरहनु भएको छ। खानेपानी, रोड विभाग, यस्तो ड्रग एडिक्सनलाई कसरी समाप्त गरिन सकिन्छ भन्ने कुरा यो सबै। अनि धरानमा एकदम पानीको चाहिँ स्कार्सिटी धेरै भएको थियो, त्यसलाई पनि अहिले नर्मलमा ल्याइसक्नु भएको छ श्रमबाट। र रोड त्यहाँको धरानको कुरै नगरौँ न, धरानमा मेयर हर्कराज राईले यति छिटो तीव्र गतिमा विकास गर्नुभएको छ। त्यसरी नै तपाईँ हामीले पनि आफ्नो गाउँ समाज टोलमा पनि विकास गर्न सकिन्छ यदि हामीले श्रम अभियानलाई अगाडि बढायौँ भने। त्यस सिद्धान्तको साथ म पनि आफ्नो जन्मघर आएर वरिपरि सरसफाइ अभियान, श्रम, आफैले श्रम गर्ने, आफूले पहिला श्रम गर्ने अनि मात्रै आफ्नो गाउँ समाज विकास हुन्छ भन्ने अभियानका साथ म आज सरसफाइ गर्नेछु। हेलो सम्पूर्णमा नमस्कार। म चाहिँ भोजपुर जिल्लाको आफ्नो जन्मघरमा आइसकेको छु। यतिखेर चाहिँ म रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 1 ओख्रे खेनामा आइसकेको छु र मेरो घर वरिपरि म बिहानै उठेर भिजिट गर्दाखेरि एकदम रमाइलो लाग्यो होइन। यस्तो वातावरण पनि एकदम स्वच्छ होइन। हिजो भर्खर पानी सर्र बेलुका परेको थियो, बिहान उठ्दा घाम चट्ट लागिरहेको थियो, एकदम वरिपरि फुलहरू ढकमक्क फुलिरहेको थियो, एकदम बबाल लाग्यो। तर मैले अलिकति के लाग्यो भने यहाँको दुःख अलिक सरसफाइ फोहोर होइन, वरिपरि पुरै छ होइन, बाटोघाटो पनि एकदम नराम्रो थियो। त त्यो भिडियो चाहिँ म तपाईँहरूको लागि बबाले म सप्रेसन गर्छु, भिडियो चाहिँ अपडेट रहिरहनु होला। म यो मेरो जन्मघरको भूगोल अनुसार कस्तो यहाँको वातावरण अनुसार सबै म तपाईँहरूलाई देखाउने छु। त्यसको लागि तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, म तपाईँहरूलाई भिडियो अपडेट गरिदिनेछु। आज चाहिँ म आफ्नो घर वरिपरि आफ्नो गाउँ समाज आफै बिकास गरौँ, आफै सरसफाइ गरौँ भन्ने अभियानका साथमा चाहिँ अब आफ्नो घर वरिपरि रहेको फोहोरहरूलाई चाहिँ म व्यवस्थापन गर्नेछु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। जसरी धरानमा मेयर हर्कराज राईले श्रम अभियानबाट आफ्नो धरान सिटी चाहिँ एकदम ग्रिन सिटी अफ धरान भनिन्छ, त्यसलाई चिनाउनको लागि उहाँले धेरै कामहरू विकास गरिरहनु भएको छ। खानेपानी, रोड विभाग, यस्तो ड्रग एडिक्सनलाई कसरी समाप्त गरिन सकिन्छ भन्ने कुरा यो सबै। अनि धरानमा एकदम पानीको चाहिँ स्कार्सिटी धेरै भएको थियो, त्यसलाई पनि अहिले नर्मलमा ल्याइसक्नु भएको छ श्रमबाट। र रोड त्यहाँको धरानको कुरै नगरौँ न, धरानमा मेयर हर्कराज राईले यति छिटो तीव्र गतिमा विकास गर्नुभएको छ। त्यसरी नै तपाईँ हामीले पनि आफ्नो गाउँ समाज टोलमा पनि विकास गर्न सकिन्छ यदि हामीले श्रम अभियानलाई अगाडि बढायौँ भने। त्यस सिद्धान्तको साथ म पनि आफ्नो जन्मघर आएर वरिपरि सरसफाइ अभियान, श्रम, आफैले श्रम गर्ने, आफूले पहिला श्रम गर्ने अनि मात्रै आफ्नो गाउँ समाज विकास हुन्छ भन्ने अभियानका साथ म आज सरसफाइ गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो यो खेना, यो भोजपुर ओख्रे खेनाको यो गाउँ कस्तो रहेको छ, यहाँको बाटोघाटो विकास के के भयो भन्ने कुराहरू म सबै भिडियोमा देखाउनेछु। त्यसको लागि चाहिँ भिडियो अपडेटमा रहिरहनुहोला। र आजको मेरो श्रम अभियान म अब सुरु गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जय श्रमदान। आफ्नो गाउँ घर समाज विकास गर्नु छ भने पहिला आफूबाट सुरु गर्ने, पहिला आफू सुरु गर्ने अनि अरूलाई के गल्ती गरेको छ त्यो बारेमा आफूले भन्नु एकदम जाँच हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आफै विकास गर्नको लागि आफै अगाडि बढ्नुपर्छ। अत्तेरी म त सुरु गरेँ, तपाईँहरू चाहिँ कहिले गर्नुहुन्छ है? र तपाईँहरूले पनि यसरी नै आफ्नो घर वरिपरिका यसरी र आफ्नो गाउँ समाज विकास गर्नु छ भने चाहिँ आफै लागि पर्नुपर्छ।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यतातिरको आज सरसफाइ चाहिँ सकियो लगभग लगभग। यतातिर टालाक टिलिक पार्यो अलिअलि, अब धेर त सकिएन होइन। म तपाईँहरूलाई देखाउँछु यतातिर अलिकति यहाँनिर पनि खनियो, यतापट्टि पनि खनियो। हो यसरी नै ट्याक्कै बाटो यसरी चाहिँ सरसफाइ आफ्नो घर वरिपरि चाहिँ एकदम स्वच्छ सुन्दर वातावरण बनाउनुपर्छ। आफ्नो घरको वरिपरि सराउन्डिङ वरिपरि चाहिँ आफैले नै निट एन्ड क्लिन राख्नुपर्छ। अभियान यसरी नै सबैले आफ्नो गाउँ समाज बाटोघाटोलाई सफा गर्यो भने पक्कै पनि हामीले आफैले आफ्नो समाज गाउँलाई विकास गर्न सकिन्छ भन्ने एउटा सिद्धान्त होइन। अभियानका साथ हामी पनि ट्याक्क पारेर मैले आज बिहानको मेरो लगभग लगभग आजको ड्युटी यति नै होला। फेरि भोलि भरे फेरि टु बी कन्टिन्यू गर्नेछु। बाँकी यतातिर पनि बबालै छ, यतातिर आलुहरू पनि यत्रो यत्रो फलिरहेको छ हेर्नुलाई, यत्रो यत्रो आलु फलेको छ यहाँ। भाले त्यहाँ कराउँदैछ, यतातिर चल्लै चल्ला बोकिरहेछ। ल सम्पूर्णमा शुभ बिहानी है सबैलाई, अघि भन्नुपर्ने तर फेरि पनि अन्तिममा भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। Bye bye, see you in the next episode. ल गाइजहरू, सिकुटी कटाइ भइरहेछ यहाँ। सर अब म चाहिँ यहाँनिर आलु काम गरेर आइयो। यो गाउँले लोक भर्खर नयाँ आलु गाइज, अब नयाँ आलु काम गरे आज खानै पर्यो। अब यो खाएर फेरि अलिकति यहाँ काम छ। ल सर्लक्क पारेर गाइज, ट्याक्क पारेर अब खाइने हो। त्यसपछि के के काम गरिन्छ।